एउटा राज्यमा राष्ट्र प्रमुख भनेको यो देशको सुख दुःख, यो देशको बिग्रेको भत्केको सप्रेको सबै बेहोर्ने चाहिँ एउटा राष्ट्र प्रमुख होला नि त। आज हेर्ने हो भने कसको चाहिँ सुधारिराखेका छन् त यिनले? यिनको कुरा भन्ने सुन्ने हो भने मिडियामा सुन्दाखेरि, सञ्चारहरूमा हेर्दाखेरि हामीलाई कस्तो चाहिँ यो देशमा चाहिँ कुनै पनि पहिला जुन बेला चाहिँ परापूर्व कालमा केही चाहिँ कसैको राज्य व्यवस्था नभएको अवस्था जस्तो भइदिए हुन्थ्यो, बरु आफ्नो आफ्नो परिवार जुन हालतले खाए नि खान्थ्यौँ, मरे नि मर्थ्यौँ, त्यस्तो व्यवस्था भइदिए हुन्थ्यो भन्ने लाग्छ। किनभने आज हेर्नुहोस् त, आज 3 वर्षदेखि लघुवित्त पीडित महिलाहरू रोडमा रुँदै कराउँदै चिच्याउँदै आफ्नो मागहरू माग्दै हामी पीडित भयौँ सरकार, हामी चाहिँ शोषणमा पर्यौँ सरकार, हाम्रो वित्तीय शोषणको चाहिँ फाइल खोलेर हेरिदिनुहोस्, हाम्रो चाहिँ यो मुद्दालाई चाहिँ हामी यो देशको महिलाहरूको पीडाहरूलाई जोगाइदिनुहोस् भनेर हामी चाहिँ आज चिच्याउँदै कराउँदै यही संवाद डब्ल्यूमा पनि हामी चाहिँ चौथोचोटि हो, म पनि यो ठाउँमा आएको आज चौथोचोटि भन्नुपर्छ। आज जतिखेर हामीले आन्दोलन गर्छौँ, जतिखेर जनताको चाहिँ निर्णायक आन्दोलन हुन्छ भनेर हामी चाहिँ मर्न तयार भएर आन्दोलन गर्न थाल्छौँ, त्यतिखेर यो राज्य सत्ताहरू, राज्य प्रमुखहरू, यो देशका नेताहरू के गर्छन्, के चाल खेल्छन् भने सरकार ढलाउने, सरकार ढलायो अनि लौ सरकार परिवर्तन भयो, जनताको नाममा निर्णय गर्न पाइएन। यिनीहरूको चाहिँ मलाई लाग्छ यिनीहरूको सल्लाह हो, सबै चाहिँ पार्टी पन्थीहरूको सल्लाह हो यो। किनभने सरकार ढल्यो भनेपछि के अरे जनताको नाममा निर्णय गर्नु पर्दैन। आज एकजना महिलाको नाममा 1 लाख, 2 लाख, 3 लाख, 5 लाखसम्म ऋण होला। त्यो मिना गर्नको सट्टा आज ओली सरकारले के सुन्दैछौँ हामी, एउटा चाहिँ व्यापारीको विद्युतको महसुल चाहिँ मिना गर्ने रे, 8 अर्ब, 8 अर्ब पनि लाग्दैन यी दिदीबहिनीहरूको ऋण मिना गर्नुलाई। हामीले के खोजेका थियौँ? यी दिदीबहिनीहरूको ऋण मिना गरिदिनु सरकार, हामीलाई केही चाहिँदैन, हामीले यो खोजेका थियौँ नि। आज हामी यो आर्थिक क्रान्तिमा जान पर्थ्यो, आमा दिदीबहिनीहरू महिलाहरू आर्थिक क्रान्तिमा जान पर्थ्यो। हिजोको दिनमा सरकारले चाहिँ हामी संसद भवनभित्र चाहिँ सुतेर प्रदर्शन गर्दाखेरि हाम्रो निर्णय गरिदिएको भए हामी फेरि आर्थिक क्रान्तिमा जान पर्थ्यो। के चाहने यो सरकारले, यो नेपाल राज्यले के चाहेको? सबै जनता मारेर एक्लो सरकार बन्न खोजेको, यो राणा शासन फेरि लागू गर्न खोजेको हो कि? हामीलाई त यस्तो अनुभव भइसक्यो, यो राणा शासन नै हुन्छ, दलालको सरकार, व्यापारीको सरकार, वित्तीय माफियाहरूको सरकार र अन्तर्राष्ट्रिय दलाल सरकारले यो नेपाली जनतालाई केही गर्दैन। यिनीहरूले के के लुटेका छन् म भन्दिनँ। महिलाको श्रम लुटेका छन्, महिलाहरूकै इज्जत लुटेका छन्, महिलाहरूलाई हरेक पीडामा बनाएका छन् यिनीहरूले। महिलाहरूलाई मात्रै होइन, बालबालिकाको कुरा गरौँ, गरिब बालबालिकालाई कति लुटेका छन् यिनले, लुटेका छन् नि। जुन धनीका छोराछोरीलाई पढ्ने बोर्डिङ स्कुलको स्वीकृति दिएको छ, गरिबलाई सधैँ गरिब बनाउनको निमित्त सरकारी स्कुल बनाएको छ। बाल शोषण पनि गरेको छ क्या यसले, गरिब र धनीको छुट्याएको छ यो सरकारले, नेपाल सरकारले। आज गरिबको छोराछोरी स्कुलमा पढेर फेल भएर आउँछ, धनीका छोराछोरी बोर्डिङ स्कुल किन चाहियो? बोर्डिङ स्कुलको किताब सरकारी स्कुलमा लगेर राखियोस्, अब आर्थिक क्रान्तिले त्यो भन्छ। गरिबको र धनीको छोराछोरीले एउटै किताब पढ्नु पाउनुपर्छ। यहाँनिर फेरि युवा शोषण गरेको छ, युवा शोषण गरेको छ। आज त्यो गरिबको छोराछोरीले ऋण गरेर, साउसित ऋण गरेर हात जोडेर, अर्थात् आफ्नो भएको यति घडेरी बेचेर, आमाले लगाएको रिङ बेचेर, आमाले लगाएको फुली बेचेर विदेश गएको छ। यो सरकारले ट्याक्स लिन लाज छैन, शरम छैन यो सरकारलाई ट्याक्स लिन। यदि ट्याक्स लिन पर्छ सरकारले भनेदेखि सरकारको मातहतबाट फेरिमा विदेश पठाओस्, अनि बल्ल सुहाउँछ यो सरकारलाई ट्याक्स लिनलाई। हामीले पठाएको ती विदेशी भूमिमा चाहिँ दुःख सुख गरेर कहिले खाएर कहिले भोकै बसेर त्यो विदेशीको यातना भोगेर कमाएको पैसा सरकारलाई ट्याक्स तिर्नुपर्ने। सरकारको के हात छ, के हक छ त्यसमा, के सपोर्ट गरेको छ त्यो सरकारले हामीलाई विदेश जानुमा? आज नेपालीका छोराछोरी सबै बराबरी होइन, सबै हामी गरिब धनी सबै नेपाली होइन। धनीका छोराछोरी पढ्न विदेश जाने, पैसा लगानी गर्न सक्ने, अनि कसै कसैले प्रधानमन्त्री अर्थमन्त्रीको साँठगाँठ हुनेले चाहिँ फ्रीमा पठाउने। तर हामी जस्ता गरिबका छोराछोरी नेपालका विद्यालयमा पढेर काम नपाउने, यिनीहरूले मजदुर शोषण पनि गरेका छन्। हामीलाई मजदुर शोषण नगरेको भए हामी विदेश जान पर्थ्यो, विदेश पलायन हुन पर्थ्यो। नेपालमा श्रमको मूल्य पाइदिएको भए किन विदेश जान्थ्यौँ हामी? आज नेपालमा श्रमको मूल्य छैन। जति काम गरे पनि हामी भोकै सुत्न पर्ने, च्यातिएको कपडा लाउन पर्ने। आज नेपालमा यसै गरी आज महिला दिदीबहिनीहरूको निमित्त कसको निमित्त राख्यो सङ्घ संस्था? आज महिला अधिकार कर्मीहरू त्यो बाटोमा सडक बिस्तर लगाएर दिदीबहिनीहरू सुत्दाखेरि कहाँ गयो महिला अधिकार कर्मी? तलब भत्ता खानलाई राखेको त्यो संस्था। यिनका झोले मुन्द्रे पाल्नलाई संस्था खोलेका छन्। झोले मुन्द्रेहरू यिनीहरूले जा ल जाऊ त्यहाँ चाहिँ हेर भन्यो भने गएर हेर्ने, त्यहाँ जान पर्दैन है, हाम्रो विरुद्ध आन्दोलन छ, अब यिनीहरूले हामीलाई शोषण गर्न नदिनको लागि आन्दोलन गरेको, नजाऊ भने नजाने। कस्ता महिलालाई हेर्ने हुन् यिनले? महिला सडकमा एउटा के अरे ओछ्याउने कुरा नपाइकन खाली खाली सिमन्टीमा सुत्दाखेरि, खाली धुलोमा सुत्दाखेरि महिला अधिकार कर्मी कहाँ गयो? छ यो देशमा? कसको छ? त्यो प्रधानमन्त्रीको मात्रै हो महिला कर्मी संस्था? जुन मान्छेले शरणार्थी बनाएर बेच्छ त्यो चाहिँ परराष्ट्र मन्त्री यो देशमा। के हो यो? त्यस कारणले अब आर्थिक क्रान्ति हुन्छ यो देशमा। जुनले समाजवाद अर्थतन्त्र जनताको नाउँमा मौद्रिक नीति ल्याउँछ त्यो राष्ट्र ब्याङ्कको गभर्नर, जुनले समाजवाद अर्थतन्त्र लागू गर्छ त्यो चाहिँ यो देशको प्रधानमन्त्री। अब यो जनताले यही चाहेका होइनन्। आज चाहिँ जनताहरू चिच्याउँदा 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 हामीलाई चाहिँ हिजोको दिनमा आन्दोलन गरेर वार्ता गठन गर्यो, फेरि त्यसपछि वार्तापछि फेरि कार्यदल गएर छर्लङ्ग हेरेर आएर जस्ताको तस्तै रिपोर्ट लेखेको छ नि। तर आज त्यो कार्यान्वयन गर्नुपर्छ भन्ने बित्तिकै सरकार ढलाउने, फेरि यिनले सरकार ढलाउने चलखेल के हो? अब नयाँ आएको पार्टीहरूलाई के भन्न चाहन्छु भने सरकार बाहिर बसेको पार्टीहरू ठुला ठुला कुरा गर्छन्। हिजो सरकारमा बस्दाखेरि समानता र शोषणको कुरै गरिएन। तर आज के भन्नुहुन्छ, जनताको पक्षमा बोल्नु भएन केपीजी, तपाईँ बोल्नु भएन भने बालुवाटार सखाप हुन्छ, जनता आएर चाहिँ बालुवाटारमा कब्जा गर्ने छन् भनेर भन्न थालेका छन्। तर त्यसो भनेर मात्रै हुँदैन, यदि जनताको सरकार बन्न इच्छा छ, जनताको प्रमुख बन्न इच्छा छ भने जनताको बिचमा आउन पर्यो।